हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल माघ महिनाको सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै बुद्धिमानी राशि, विवेकले युक्त राशि, दुई स्वभाव राशि र एउटा अग्नि तत्व राशि, कालपुरुषको नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो विशेष भिडियो छ। किन विशेष छ भने पहिलो कुरा त यो दोस्रो चरणको राशिफल हो। पहिलो चरणमा नौवटै ग्रहको क्यालकुलेसन अनुसारको भविष्यफल या राशिफल मैले बताउने गरेको छु। हजुरहरूले यदि पहिलो दर्शक हुनुहुन्छ भनेर यति वर्ष पहिलो भिडियो हेर्नुभएको छैन भने अवश्य पनि च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। भने यति बेलाको बसाइमा एउटा विशेष ग्रहको बारेमा, किनकि उता नौवटा ग्रहको हुन्थ्यो भने यसमा एउटा ग्रहको बारेमा छर्लङ्ग बनाएर तपाईँलाई कुनै पनि ग्रहको बारेमा हरेक पटक अलग अलग ग्रहको जानकारी दिने गरेको छु। र आजको बसाइमा विशेषतः शुक्र ग्रहको जानकारीयुक्त भिडियो छ, किनकि मात्र 10 देखि 15 मिनटको भिडियो रहनेछ। यदि नाम राशि नक्षत्र अनुसार तपाईँको ढुक्कसित यदि धनु राशि हो भने अवश्य पनि हजुरहरूप्रति नै पूर्ण समर्पित यो भिडियो विशेष जानकारीमूलक छ। र शुक्र ग्रह आजको युगमा, आजको परिवेशमा यति आवश्यकता छ कि जुन हामी सबैलाई, तपाईँ हामी सबैलाई आवश्यक पर्ने एउटा शरीरका इन्द्रिय सुखदेखि लिएर सबैका सुख सुविधा, भौतिक सुख सुविधाहरू, संसाधनका कार्यहरू, यी सम्पूर्ण सबैलाई चाहिने सबैलाई प्रिय वस्तु। जसरी भगवान श्री कृष्ण हरेक युगमा रामभन्दा पनि, किनकि राम बढी आदर्श हुनुहुन्थ्यो भने कृष्ण भगवान सबैलाई ताल मिल्ने खालको, किनकि योगेश्वरमा योगेश्वर, छलकपटमा छलकपट, राजामा राजा, हरेक कुरामा प्रेममा प्रेम, सबै कुरा भए जस्तै परिपूर्ण पूर्ण अवतार मानि जस्तै शुक्र ग्रह पनि कलियुगको लागि भन्नुपर्दा कृष्ण जस्तै सबै कुरामा परिपूर्ण ग्रह मानिन्छ। किनकि बृहस्पति एउटा आदर्श र ज्ञानको धन र पुत्रको कारक मानिन्छ भने शुक्र भन्ने बित्तिकै तपाईँका विशेष गरेर किनकि दाम्पत्य सुखको कारक, प्रेममा सफलता असफलता दिलाउनेवाला ग्रह, गाडी वाहन जग्गा जमिन भूमिको सुखको, विशेष गरेर स्त्री समुदायको सुख, ससुरालीको सुख, पत्नीको सुख, महिलाहरूलाई श्रीमानको सुख, विशेष गरेर इन्द्रिय सुख, यौन सुख, सबै कुराको शरीरमा तपाईँलाई चाहिने आवश्यक तत्त्व, शरीर हृष्टपुष्ट सुन्दर, हरेक सुन्दर वस्तुहरूसित सम्बन्ध, कपडा, फ्यान्सी, कस्मेटिक, हाइफाईको जीवन, लग्जरी जीवन, एउटा अभिनेता क्षेत्र, गायक क्षेत्र, सङ्गीत क्षेत्र, ब्युटी पार्लर, गाडी वाहन, लग्जरी सोरुमहरू, गाडीको सोरुम चाहे तपाईँको एउटा कुनै पनि जुत्ताको सोरुम किन नहोस्, हर चिजको एउटा कुनै पनि सोरुम खोल्नु छ भने शुक्रकै पावर चाहिन्छ यहाँ। विशेष गरेर बोलीमा शालीनता चाहियो भने शुक्र, सङ्गीत चाहियो भने शुक्र, कला चाहियो भने शुक्र, जे गर्दा पनि शुक्रको महत्त्व यति छ कि यो बयान गरेर सकिँदैन। यस्तो महान ग्रह आज तपाईँको लागि विशेष के हुँदैछ त भन्दा राशि परिवर्तन गर्दैछ। त्यो पनि माघको 18 गतेबाट चैतको 8 गतेसम्म, एक महिना 20 दिनसम्म, टोटल तपाईँको 50 दिन भनेको 1.5 महिनाभन्दा पनि माथिको समयसम्म एउटा ग्रह जब पावरफुल ग्रह, किनकि तपाईँको कुण्डलीमा एउटै ग्रह पनि जब यदि केन्द्रमा उच्च भएर बस्छ भने त्यसैले तपाईँको जीवन भरिपूर्ण बनाइदिन्छ। त्यस्तै गरेर यति बेला जुन वर्तमान समयमा शुक्र ग्रह उच्च राशिमा जाँदैछन्, त्यो पनि तपाईँको 50 दिनको लागि जब धनु राशिबाट, किनकि यो राशि लग्न हो तपाईँको चन्द्रको कुण्डली अनुसार चन्द्रमालाई चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनेको छ। एउटा चन्द्रमा मनसो जाए त अरे मन चन्द्रमा मनको कारक हो, तपाईँ राशि भनेको एउटा मनको कारक हुनुहुन्छ भने शुक्रदेव तपाईँको मनको राशिबाट लग्नबाट, यानि कि धनु लग्नबाट, धनु राशि लग्नबाट शुक्र ग्रह चतुर्थ स्थानमा रहनेछन्। जुन 2 हप्ताको लागि 17 गतेसम्म, माघको 17 गतेसम्म तृतीय स्थानमा रहेर दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र, दिदीबहिनी, साला सालीहरूको सुख तपाईँले प्राप्त गर्न पाउनुहुन्छ। कुनै योग्यता, कला क्षेत्रमा, खेल जगतमा कुनै मेहनत, अलिकति सङ्घर्ष, जिम्मेदारी यति बेला रहन सक्छ भने, तर 18 गते पछाडिबाटको जुन 50 दिनको राशिफल, यो 50 दिने राशिफल पनि हो, त्यहाँ शुक्रदेव र राहुको युति रहनेछ। चतुर्थ स्थान भनेको एउटा सुख स्थान, उच्च हाई क्लासको एउटा उच्च शिक्षाको स्थान, मान सम्मानको स्थान, लोकप्रियताको स्थान र विशेष गरेर गाडी, वाहन, जमिन, भूमिको सुख, इष्टमित्र, साथीभाइ मित्र मण्डलीहरूको स्थान, यस्तो राम्रो परम स्थानमा गएर जब शुक्रदेव उच्च भएर बस्दछन् भने तपाईँलाई हुनसम्म यहाँ पाँचै औँलामा घिउ भने यस्तै मालामाल बनाइदिने योग यहाँ भनेको छ। हो, अलिकति के छ भने साथमा यहाँ राहु पनि बसेको हुँदा थोरै केही डिस्टर्ब राहुले गर्नेछन्। शुक्रलाई यहाँ व्यभिचार योग बनाइदिने हुँदाखेरि कतिपय अवस्थामा यदि कलेजमा पढ्ने युवा युवतीहरू हुनुहुन्छ भने अथवा कुण्डलीमा यदि तपाईँको शुक्र खराब छ भने यति बेला कहीँ न कहीँ महिला समुदायमा विपरीत लिङ्गप्रति अलि बढी आकर्षित बनाइदिने, कहीँ न कहीँ फँसिन सक्ने या कसैले फसाइदिन सक्ने या कसै न कसैबाट धोकाधडी हुन सक्ने सम्भावना यहाँ रहन्छ। तर पनि यदि सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुहुन्छ, कुण्डलीमा राहु अथवा शुक्रदेवको स्थिति बलवान छ भने मालामाल हुने अवस्था आएको छ। किनकि दशम स्थानमा कर्म स्थानमा शुक्रको पूर्ण दृष्टि रहनेछ। पहिलो कुरा त सुख भन्नु, किनकि कतिपय मान्छेहरू पैसा कमाएर पनि करोडौँपति भएर पनि मनमा दुखी अशान्त छ भने त्यो सुख हुँदैन भने यहाँ तपाईँलाई चाहे दिनभरि मेलो गरेर उही सागर सिस्नो खाएको बेस आनन्दी मनले भन्ने भने जस्तै जति दुःख गरे पनि, जस्तै अवस्था परे पनि, जति गरिबी अवस्था भए पनि एउटा जीवनमा आनन्द, सुख, खुसी भनेको छुट्टै किसिमको पाटो हो। यो हर कसैलाई मिल्दैन, यो ठुलै भाग्यले पाइने कुरा हो। किनकि तपाईँसित धन सम्पत्ति मात्रै भएर एउटा भौतिक सुख सुविधा आवश्यकता पुरा गर्ने मात्र धनले भने सुख भनेको आत्मिक सुख हो। आत्मालाई सुख पाउनलाई मनमा शान्ति, चैन, आनन्द चाहिन्छ। यी सबै कुराहरू दिलाउनेवाला शुक्र ग्रह जब सुख स्थानमा नै आएर बस्दछ भनेर शुक्र र चन्द्रमालाई यहाँ दिशा बल पनि प्राप्त हुन्छ, दिग्बल पनि प्राप्त हुन्छ। यस कारणले गर्दा हर तर्फबाट यति बेला शुक्रको योग तपाईँलाई अत्यन्तै राम्रो बनेको छ। समग्रमा भन्नुपर्दा घरमा तपाईँले कुनै न कुनै गाडी खरिद्न सक्नुहुन्छ। यदि राम्रो लेभल छ भने कार या मर्सिडिज गाडी या तपाईँको आफ्नो लेभल अनुसार कति सक्नुहुन्छ त्यही स्थिति अनुसारको गाडी, मोटरसाइकल, स्कुटी, बाइक, साइकल, एउटा सानो मोबाइल भए पनि अथवा राम्रो स्पेसल क्वालिटीको तपाईँले कुनै आइफोन या कुनै पनि एउटा विशेष त्यस्ता ल्यापटपहरू, स्कुटी, गाडी, वाहन या उपभोग्य दैनिक उपभोग्य वस्तुहरू, गृहलाई चाहिने एउटा घरमा राम्रो होम डेकोरेसन हुनसक्छ, घरको तपाईँले पेन्टिङ गर्न सक्नुहुन्छ अथवा राम्रो कोठा चेन्ज गर्न सक्नुहुन्छ या राम्रो नयाँ घर किन्न सक्नुहुन्छ, लेनदेन गर्न सक्नुहुन्छ। यदि जग्गा जमिन प्लटिङको कारोबार गर्नुभएको छ, यस्ता कार्यक्षेत्रमा तपाईँ जोडिनु भएको छ भने अवश्य पनि अत्यन्तै नयाँ नयाँ तपाईँलाई विशेष व्यवसायमा, पेन्टमा या कुनै पनि यस्ता विशिष्ट सामाजिक अभियन्ताहरूसँग तपाईँको लिङ्क जोड्न सक्छ, ठुला ठुला व्यक्तिहरूसँग तपाईँको सम्पर्क जोडिन सक्छ र साथमा महिला समुदायको तपाईँलाई विशेष एक प्रकारले कृपा भने पनि, सहयोग भने पनि, सपोर्ट भने पनि तपाईँले पाउनुहुनेछ। उहाँहरूको सुख सुविधा, शान्ति, आनन्द, एउटा गृह निर्माणको कार्यमा तपाईँ संलग्न हुन सक्नुहुन्छ। प्लटिङको कारोबार या कुनै रियल इस्टेटको कारोबार गर्नुभएको छ भने त विशेष फाइदा तपाईँलाई हुनेवाला नै छ नै। र साथसाथमा कुनै घरसित चाहिने सामग्री जस्तै विशेष गरेर भन्नुपर्दा हार्डवेयर फर्निचरहरू या कुनै पनि होम डेकोरेसनका कुराहरू भयो या घर जति पनि गृह निर्माणको लागि आवश्यक सामग्रीहरू जति पनि चाहिन्छन् या कुनै पनि सुन्दर वस्तुहरू भन्नुको अर्थ ब्युटी पार्लर, गिफ्ट आइटमहरू, कुनै डिजाइन फेसनसित सम्बन्धित कार्यमा यस्ता चिजहरूमा पनि तपाईँलाई विशेष फाइदाको योग यहाँ बन्नेवाला छ। Petrol pump, diesel, restaurant, hotel या कुनै पनि दुधको डेरी, सेता चिजहरू जस्तै मोतीको व्यापार, मत्स्य पालन या कुनै पनि तरल पदार्थसित ठुला ठुला रक्सीका ठेक्काहरू या कुनै यस्ता नसालु विषयदेखि लिएर हरेक प्रकारका यस्ता अलिकति महँगा महँगा आइटमहरू, साथसाथमा कुनै पनि यस्ता डिजाइनसितका जुन भाडामा किरायमा लिएर यस्ता कलेक्सन जस्ता खालका जुन रेडिमेड कलेक्सनहरू, डिजाइनहरू, फुलबुट्टा भर्ने चिजदेखि लिएर तपाईँको के भन्छ जस्तै कुनै पनि सामानमा जस्तै रामहरू लीलाहरूमा यस्ता ठुला ठुला पार्टी फङ्सनहरूमा जाँदाखेरि कसैले थोरै सस्तोमा किरायमा लिएर जाने खालका यस्ता कपडाहरूको दोकान, यस्तो खालको पसल या कसैलाई ट्रेनिङ दिने खालका सिलाइ कटाइहरू जति पनि डिजाइनसित सम्बन्धित छन्, कलात्मकतासित सम्बन्धित छन् या सङ्गीतसित सम्बन्धित छन् भने यी सम्पूर्ण वस्तुहरूमा, यी सम्पूर्ण कार्यक्षेत्रहरूमा तपाईँलाई फाइदा हुने योग बनेको छ। र साथसाथमा शुक्र एउटा भ्रमणकारी ग्रह, चम्किलो, ओजस्वी, तेजस्वी, लाखौँको भिडमा पनि तपाईँको छुट्टै एउटा पहिचान बनाउन सफल भएको कारक ग्रह र विदेशसित सम्बन्ध, स्वदेशमा रहे पनि देश विदेशसित सम्बन्ध तपाईँको रहन सक्छ। यदि एक्सपोर्ट इम्पोर्टको काम गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ स्वदेशमा रहेर पनि आयात निर्यातका कामहरू मगाएर, टाढाबाट सामान मगाएर पनि बेच्न सक्नुहुन्छ अथवा साथीभाइहरूसँग, इष्टमित्रहरूसँग बोलेर कुनै दलाली काम गरेर या कुनै न कुनै कमिसन मार्फत या कुनै न कुनै माध्यमबाट पनि आकस्मिक धनलाभका योगहरू पनि यति बेला बनेका छन्। र साथसाथमा विदेश यात्राको योग पनि पूर्ण रूपमा बनेको छ। किनकि तृतीय स्थानमा शुक्रदेव हुँदै गर्दा पनि विदेशको यात्राको यहाँ योग बन्छ भने साथसाथमा भाग्यमा पनि दृष्टि लगाएका छन् र चतुर्थमा आइसकेपछि दशममा कर्म क्षेत्रमा पूर्ण दृष्टि रहनेछ। किनकि भाग्यमा दृष्टि हुनु पनि एक प्रकारले भाग्यमा दृष्टि हुँदै गर्दा पनि विदेश यात्रा, वैदेशिक यात्रा, सामुद्रिक यात्रा या जहाजको यात्रा यस्ता यात्रा हुन्छ भनिएको छ। त्यस कारणले गर्दा कुनै कुनै माध्यमबाट तपाईँको विदेशको यात्राको योग पनि यहाँ बनिरहेको छ भने साथसाथमा कसै न कसैले आफू मात्रै नभए अरू कसैलाई पनि लिएर जाने खालका सम्भावना या ठुलो एउटा सर्कल एउटा ग्रुप बनाएर चल्ने खालको अवस्था या धेरैजनाको सम्पर्कमा तपाईँ आउन सक्नुहुन्छ। धेरैजनासित तपाईँको हाइफाई अथवा कन्ट्याक्ट या कुनै न कुनै कनेक्सन जोडिन सक्छ र कोही फँसेका पैसा छन् भने उठ्न सक्ने सम्भावना पनि यति बेला बनेको छ। किनकि शुक्र एउटा स्वयं अत्यन्तै धनवान बनाउने, धनी, एउटा लग्जरी जीवन, राजकीय खालको राजा समान बनाउने खालको ग्रह भएको कारणले गर्दा चारैतिर हाइफाई हुने खालको अवस्था तपाईँलाई नबन्ला भन्न सकिन्न। हुन त एउटा ग्रहले मात्रै सम्पूर्ण जीवनलाई सबै उतार्छ भन्न त मिल्दैन। एउटा गोचर, यो गोचर हो राशिफल, किनकि जन्मकुण्डली होइन। यदि जन्मकुण्डलीमा त तपाईँको एउटै कुण्डली उच्च भएर केन्द्रमा बसे पनि फरक परिहाल्छ, तर यहाँ यो एउटा गोचरको कुरा हुँदाखेरि हजारौँ लाखौँ हामीले समेटेर भन्नुपर्ने हुन्छ। सबैले भन्दा सबैको कर्म, सबैको प्रारब्ध, सबैको रहनसहन परिपाटी फरक फरक भएको कारणले गर्दाखेरि कतिपयलाई जे भनेको त्यही नहुन पनि सक्छ। तर पनि त्यो शुद्ध तपाईँको राशि धनु बनेको छ भने अवश्य पनि 50 या 60, 70, 80% तपाईँको अवश्य पनि फलादेश पुग्न सक्छ, किनकि शुक्र तपाईँको कुण्डलीमा बलवान हुनु पर्यो। र साथसाथमा सेयर मार्केटसित सम्बन्धित पनि यसले शुक्रबारमा, किनकि त्यो थोरै फाइनेन्ससित पनि सम्बन्धित कारण भएको कारणले गर्दा कतै न कतै सेयर मार्केटमा पनि तपाईँको जीवन जोडिन सक्छ। र साथसाथमा तपाईँको लागि यहाँ षष्ठम स्थानको मालिक बनेका छन् र एकादश स्थानका स्वामी बृहस्पति भएर चतुर्थमा जाँदै गर्दा अलिकति षष्ठम भनेको मामा मावलीहरू ऋण रोग अथवा कुनै लोन लिएर कसैसँग सापट्टि उधारो पैसा लिएर पनि तपाईँले कुनै कारोबार गर्नुहुन्छ भने पनि यति बेलाको लिएको पैसाको पछि रिटर्न तपाईँलाई राम्रो आउन सक्छ भन्ने सम्भावना छैटौँ भावको यहाँ शुक्र मालिक बनेर चतुर्थमा गएर उच्च हुनुको अर्थ यहाँ हुन सक्छ भने त्यस्तै गरेर एकादश स्थानको एउटा लाभ स्थान हो, सम्पूर्ण किसिमका लाभहरू हर प्रकारका लाभहरू बनाउने स्थानको मालिक भएर चौथामा आउनु पनि एउटा धनवान योग बनिरहेको छ। आफ्ना माथिका दाई दिदी फुपूहरू या कहीँ न कहीँ कुनै न कुनै यस्ता साथीभाइसँग पनि तपाईँको राम्रो कन्ट्याक्ट बन्न सक्छ या उहाँहरूको सहयोग सपोर्ट मिल्न सक्छ। अचानक कतैबाट लाभहरू हुन सक्ने सम्भावनाका योगहरू पूर्ण रूपमा बनेका छन्। त दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर भन्नुपर्दा यदि नयाँ दर्शक हुनुहुन्छ या पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक तपाईँले भिडियो हेर्दै हुनुहुन्छ र भिडियोमा केही कुरा पुगे जस्तो लागेको छ, केही कुरा मन परे जस्तो लागेको छ अथवा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि वाट्सएप मार्फत आएर जोडिएर तपाईँले आफ्ना भलाकुसारी, आफ्नो परिचय, आफ्नो जन्मकुण्डली, चिना टिप्पणको फोटो खिचेर फोटो पनि पठाइदिन सक्नुहुनेछ। यदि जन्ममिति तपाईँलाई याद छ भने आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्म स्थान सम्पूर्ण डिटेल तपाईँले वाट्सएपमै भोइस मेसेज अथवा लिखित मेसेजमा दिन सक्नुहुनेछ। वाट्सएप नम्बर अहिलेसम्म अवश्य पनि तल स्क्रिनमा देखिसक्नु भएकै छ होला। स्क्रिनमा अथवा डिस्क्रिप्सनमा तपाईँले कहीँ पनि हेर्न सक्नुहुनेछ। जो नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343। यो नम्बरमा हजुरहरूले जोडिएर कहीँ पनि देश विदेश आजको कम्प्युटर समानको युगमा एउटा नेटको जमाना छ, एउटा वाट्सएपमा तपाईँ जोडिने बित्तिकै हेलो हाईदेखि लिएर तपाईँको भिडियो कलदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँको यहीँ अनलाइन मार्फत पनि सबै कुरा हुन सम्पन्न हुन्छ। तपाईँलाई थाहा छँदैछ नै, आफै तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ। यस कारणले गर्दा अवश्य पनि यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, कसैले जादु टुना गरेको शङ्का छ, दाम्पत्य जीवनमा समस्या आइरहेको छ या कुनै आर्थिक स्थितिमा तपाईँ पिल्सिनु भएको छ, ऋणमा डुब्नु भएको छ या कहीँ न कहीँबाट कुण्डलीमा कालसर्प दोष परेका छन्, पितृदोष परेका छन् या कुनै दुःख दरिद्र यस्ता योगहरू भनेका छन् भने कुनै पनि त्यस्तो समस्यामा हुनुहुन्छ, आफ्नो मनका कुरा, दिलका कुरा खोल्न सोध्न चाहनुहुन्छ, एकान्तमा हेराउन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र विशेष रूपमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनुहुनेछ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। साथमा के भन्न चाहे अन्तिम भने थोरै सामान्य तपाईँको दक्षिणा भने अवश्य पनि लाग्नेछ। यदि जन्मकुण्डली चिना टिप्पण हेर्नको लागि होस् या तपाईँले कुनै पनि ज्योतिष्य अथवा वास्तु सम्बन्धी परामर्श लिन या अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ भने पनि सम्पर्कमा आउनुहोला र सामान्य शुल्कमा तपाईँले सबै कुरा आफ्नो समाधान यहीँबाट पाउनुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।